प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मिति नजिकिएसँगै चितवनमा तयारीलाई व्यापक बनाइएको छ। अघिल्ला निर्वाचनमा मतदान प्रक्रियाबारे मतदातामा राम्रो जानकारी नहुँदा बदरमतको अनुपात बढेको थियो। यसपटक धेरै मतदातालाई मतदानमा सहभागी गराउन र बदरमतको संख्या घटाउन प्रत्येक निर्वाचन केन्द्रमा मतदाता शिक्षा कार्यकर्ता खटाइएको छ।
आगामी मङ्सिर 21 गते निर्वाचन हुन गइरहेको छ। त्यो निर्वाचन क्रममा आम मतदाताहरूलाई मतदान कसरी गर्ने, किन गर्ने, कहाँ गएर गर्ने भन्ने एउटा सूचना दिनको लागि चितवन जिल्लामा रहेका 408वटै मतदान केन्द्रहरूमा एक एकजना स्वयंसेवक पर्ने गरेर हामीले मतदाता शिक्षा स्वयंसेवक परिचालन गर्दैछौँ।
चितवनको तीनवटा निर्वाचन क्षेत्रमध्ये निर्वाचन क्षेत्र नम्बर 1 का 1,19,998 मतदाताले 56 मतदान स्थलका 137 मतदान केन्द्रबाट मतदान गर्दैछन्। त्यस्तै निर्वाचन क्षेत्र नम्बर 2 का 1,08,219 मतदाताले 43 मतदान स्थलका 122 मतदान केन्द्रबाट मतदान गर्दैछन्। निर्वाचन क्षेत्र नम्बर 3 का 1,25,818 मतदाताले 26 मतदान स्थलका 149वटा मतदान केन्द्रबाट मतदान गर्दैछन्। सुरक्षा संवेदनशीलताका आधारमा चितवनमा कुनै पनि मतदान केन्द्र सामान्य रहेका छैनन्।
52वटा मतदान केन्द्र रहेको स्थानलाई हामीले अति संवेदनशील क्षेत्रको रूपमा राखेका छौँ, अति संवेदनशील स्थानको रूपमा भने 109वटा मतदान केन्द्र रहेको स्थानलाई चाहिँ संवेदनशील मतदान केन्द्रको स्थल भनेका छौँ। सामान्य छैन। अनि ओभरअल जिल्लाको हकमा पनि संवेदनशील जिल्लाको भनेर हामीले त्यो हिसाबको सेक्युरिटी डिप्लोइमेन्ट र त्यो हिसाबको चारै सुरक्षा निकाय परिचालन हुने नीति छ।
निर्वाचनलाई भयरहित वातावरणमा शान्तिपूर्ण रूपले सम्पन्न गर्न केन्द्रीय निर्वाचन सुरक्षा योजना अनुसार काम थालिएको छ। योजना अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धानको टोलीलाई निर्वाचन सुरक्षाको जिम्मा दिइएको छ।
निर्वाचनका सन्दर्भमा हुन सक्ने सुरक्षा चुनौतीहरूको विश्लेषण गर्दै, थ्रेटहरू एनालाइसिस गर्दै पर्याप्त डिप्लोइमेन्ट गरेका छौँ, सुरक्षा रणनीतिहरू बनाएका छौँ र सबै हिसाबले हामी चुस्त दुरुस्त हिसाबले चाहिँ निर्वाचनको सुरक्षाको प्रबन्ध मिलाएका छौँ। भयमुक्त वातावरणमा एकदम चाहिँ निष्पक्ष स्वतन्त्र निर्वाचन गर्नको निम्ति सुरक्षाका हिसाबले हामी एकदम पूर्ण अवस्थामा छौँ।
चितवनबाट पूर्व प्रधानमन्त्री, बहालवाला मन्त्री, राजनीतिक पार्टीका जिल्ला अध्यक्षहरू, प्रतिनिधि सभा र प्रदेशसभाको उम्मेद्वार भएका कारण जिल्लामा सुरक्षा चुनौती थपिएको छ। आनन्द पोखरेल, चितवन।